गएको आर्थिक वर्ष 2081-82मा 17 खर्ब 23 अर्ब 27 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार रेमिट्यान्स अघिल्लो आर्थिक वर्षको तुलनामा 19.2 प्रतिशतले बढेको हो। गएको असार महिनामा मात्रै 1 अर्ब 89, माफ गर्नुहोला, गएको असार महिनामा मात्रै 1 खर्ब 89 अर्ब 11 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यो एक महिनामा भित्रिएको अहिलेसम्मकै धेरै रेमिट्यान्स हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष वैदेशिक रोजगारका लागि 5,05,957 जनाले अन्तिम श्रम स्वीकृति र 3,33,309 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। आर्थिक वर्ष 2080-81मा 4,60,102 जनाले अन्तिम र 2,81,195 जनाले पुनः श्रम स्वीकृति लिएका थिए।